हिजो हजुरहरूले होइन, हिजोको दिनमा त्यो जुन शहीदलाई हामीले पशुपतिमा लगेर जलाउने दिन थियो नि, त्यो दिनमा 100 थोपा उहाँको आँसु झरेको थियो, बेहोसिनु भएको थियो त्यो आमा भने उहाँको एक थोपा आँसु चाहिँ खुसीको पनि झर्नु पर्ने थियो, किनकि हाम्रो सरकार गठन हामीले गरेको सरकार, हामीले ल्याएको सरकार एक हप्ताभन्दा बढी भइसकेको थियो भने त्यो आमाको एउटा एक थोपा मात्र भए पनि खुसीको आँसु चाहिँ झर्नुपर्ने थियो भन्ने चाहिँ मेरो मनमा चाहिँ त्यो लागेको छ। किनकि यदि त्यो केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जो जो छ नि यो भ्रष्टाचारीहरू यदि जेलको भित्र थुनिएको भए उहाँलाई त्यो लास जलाउँदाखेरि, उसको छोराको लास जलाउँदाखेरि पनि एक थोपा आँसु खुसीकै झर्थ्यो होला कि प्राउड भएर, होइन? त्यो काम चाहिँ हजुरहरू किन त्यो कुरामा चाहिँ सुस्त देखिरहेको छ?
यो कुरो चाहिँ सुशीला कार्कीको सरकारले मनन गरेर त्यो कारबाहीहरू अगाडि बढाउनै पर्छ र प्रत्यक्ष कार्यकारी निर्वाचित र प्रदेश सभा खारेज गरेर नयाँ नेपालको सुरुवात गर्नै पर्छ। यो जेन्जीको आक्रोश पनि हो।